भन्नुपर्दा के छ भनेपछि मेरो रिजल्ट आज आयो। के सिक के मबाट यार, तिमीहरू कहिले पो लाग्ने भने लगभग म चाहिँ फुल्ली ह्याप्पी के, फुल्ली सेटिस्फाइड छु यो रिजल्ट देखेर। सोचेको थिएन कि यति आउला भनेर। ढोक गरे ड्याडी, मेरो रिजल्ट आइसक्यो थर्डको।
यो को गाइज?
सर्ट हेरौँ यहाँ, यी हेर सर्ट।
ओ यार, यसो काममा त भयो एक्सपर्ट।
यसको तात्पर्य के भयो भनेपछि मलाई घुम्न दिएपछि बढी मार्क्स आउने रहेछ कि। So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला। फेरि म आइसकेको छु एउटा फ्रेस भ्लग ल्याएर। आज चाहिँ गाइज के हो, आज के छ भनेपछि ठ्याक्कै बिर्सिन्छु कि म यार, त्यो सन्डे मन्डे हो आज गाइज, मन्डे हो। अनि त्यसपछि मैले आज मेरो छोरालाई पनि अँ यता छिटो, यता छिटो, यता टाइम छैन, ट्युसडे होइन भने यता। आज गाइज यसलाई पनि मैले छोड्नु पर्ने हो स्कुलमा। बिचार है, बिचार खचत गरेपछि। ल यो रेडी भइसकेको छ, मैले जुत्ता लगाउँछ। अनि गाइज यो क्यामेरा पनि समथिङ एक डेढ दुई महिनादेखि मेरो घरमै थियो। अब यो जसको क्यामेरा म त्यसलाई दिन मलाई दिनुपर्ने आज चार्ज यो पछि, अहिले टाइम छैन, भइसक्यो यार, भइसक्यो। पछि यो कार सार पछि चार्ज लगाउने। अहिले हामी जाउँ, तेल लगाउँ, जुत्ता लगाउँ, कल्टी।
So guys, welcome back after a long time.
4-5 days.
आज कलेज पनि म कति दिनपछि गइरहेको छु, मलाई आफैलाई थाहा छैन।
त्यही पनि गाइज मैले जबरजस्ती लगायो मैले, थाहा छैन।
यो मैले त कलेज आउनै हुन्न, जबरजस्ती भनिहाल्ने भयो।
ओमा कहाँ हुने के कहाँ हुने
आज गेम ढिला छ त्यो। यसरी मेरो ध्यान नभट्काउन कस्तो राम्रो भ्लग बनाइरहेको थिएँ म यहाँ।
गेम?
गाइज मैले देखाएन है क्यामेरामा त्यो चाहिँ।
अरे मतलब गेम ढिला छ?
28 गते छ नि त,
ए मलाई लाग्यो आज ढिला जस्तो लाग्यो। साँझ बिहान
28 गते साँझ छ अब।
ए भाइ ढुक्कमा बिहान कलेज गयो आयो मस्त रे।
आयो यो दिमाग हेर है, हेलमेट लगाएको थिएन होइन, बस भित्रबाट हाल्दा चाहिँ ठ्याक्क चोकमा पुलिसले हेर्छ।
महेन्द्र बसमा के सिक के मबाट यार, तिमीहरू कहिले पो लाग्ने भने तेरि यार, लाज भएको।
घुमै जाँदा त दोस्त
ओइ अगाडि के हो?
धर्ना लागेको छ नि। कन्टेन्ट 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 ए नरहेछ
टाढा टाढा बाटै बन्द छ यार।
होला अब बन्द साइडबाट।
मलाई इन आउट एउटै हो राजु। सो गाइज
ए योबाट केही नसिक्यो गाइज, योबाट उल्टा बाटो लगेको नै यसै लेट हुँदा झन् लेट गरायो।
सिक के गाइज, के त सिक के हेर न, उहाँ कहाँ हाल्दै म टाढा टाढा हो फेरि।
राइडर हो त्यो तर यार
अरे रोक यार, मा कति हो यत्रो बस यार, बाटो बन्द छ उता, side side. Excuse me, excuse me, के भयो यहाँ बाटो बन्दै हो कि किन मा यसले पुगेन?
बनाइरह नयाँ
अझै ठिक हो त, यसले पुरा गाडी स्लिप हुँदैन नि यो रोडमा यार।
नयाँ बनाएर त्यसमा पनि कसले हिँडेर खुट्टाको छाप बनाइदियो।
नेपाल हो। अरे आज थाहा छ, आजभोलि नेपालमा दिनमा कति हो, प्रतिदिन 1 पोइन्ट कति किलोमिटर बन्द बाटो।
हेर न नेपालको हालत हेर गाइज, यार अरू कन्ट्रीहरूमा दिनको 100 किलोमिटर भन्छ, यहाँ नेपालमा
त्यो पनि आजभोलि फेरि।
त्यो पनि होइन पहिला। म भन्दैन अब,
भन भन के हुँदैन
म भन्दैन अब। यो को गाइज, यसको मेसेज हेर है, यसको मेसेज हेर।
मेसेज देखाउनु। सो अनि काण्ड के भयो भनेपछि एउटा यसले मलाई बिल दिएको थियो, त्यो बिलको के भन्छन् त्यो बिल घरको सर्टमा छ होइन, घरको कलेजको सर्टमा छ, त्यो भिजी पनि हाल्यो क्या, सराउने झ्यास झ्यास हुनु लागेको छ पहिला क्या। यसले
सो गाइज हाम्रो क्लासका बक्चोदहरू यहाँ हेर्न सक्नुहुन्छ, पढ्ने टाइममै धेरै पढ्ने
मसँग जित्न त अर्को जन्म लिनुपर्ने यार,
हेर है, यस्तोमा त यसरी पिलाउला कि
कतै जेर होला। सर्ट हेरौँ यहाँ, यी हेर सर्ट,
ओ यार, यसो काममा त भयो एक्सपर्ट। राम्रो काम भन्नु एउटा नगर्छ।
अर्को सर्ट हेरौँ। बच्चो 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 दिपेश तैँले भने त अर्को जन्म लिनुपर्ने मलाई हराउनको लागि, थाहा छ कि नै?
मोटेको पाला, मोटेको पाला, ओए सर्ट मोटे,
ओइ यसले रातभरि प्र्याक्टिस गरेर थाहा छ कि नै होइन?
ओए मोटे सर्ट यार,
हिजो रातभरि खेलाइ कम क्लियर आउनु लागेको थियो।
सर्ट मोटे।
ओइ ए म चाहिँ मजाक गरेँ मा, हल्का मजाक उ गर, सिरियस नखेल। हो गुड
गाइज पालीको आज होला जस्तो छ केही।
होला। यी भइसक्यो गेम देखाउँ म, गेम देखाउँ तिमीहरूलाई म।
ठिकमा त उल्टा हानेर गेम हुन्छ त।
सुल्टान हो
मुख हेर गाइज, मुख हेर।
कपाल हेर।
काट्नुपर्ने। सो गाइज, हाम्रो अहिले भइसकेको छ छुट्टी। अनि छुट्टी भएर हामीहरू जान लागेको छु घरतिर। आजको ड्राइभर यो छ गाइज, घर पुगिहाल्ला। अनि त्यो मेन कुरा के छ भनेपछि मैले अहिले आहानलाई पनि लगेर जानु पर्ने। मलाई यस्तो निन्द्रा लाग्दैछ, यस्तो निन्द्रा लाग्दैछ, भयङ्कर लाग्दैछ निन्द्रा होइन। तर पनि के गर्नुपर्ने, आहानलाई लग्नुपर्ने हो। घरको साइकल बिग्रिएको छ, मै लग्नुपर्ने यहाँदेखि। छोडिदियो। भन्नुपर्दा के छ भनेपछि मेरो रिजल्ट आज आयो, फाइनली थर्डको रिजल्ट आइसकेको छ गाइज, पब्लिस भइसकेको छ। यो रिजल्ट मैले बजार हुँदाखेरि देखेको थिएँ। एकचोटि सोचेँ घर गएर हेर्ला फेरि भनेर सोचेँ, बट फेरि एकछिनपछि 5 मिनट 10 मिनट 15 मिनटपछि यहाँ हेरिदिन्छु, घर गयो भने उति आउने, यहाँ हेऱ्यो भने उति आउने, के हुने हो र दायाँ बायाँ भएर हेरिदिए भयो गाइज। लगभग म चाहिँ फुल्ली ह्याप्पी के, फुल्ली सेटिस्फाइड छु यो रिजल्ट देखेर। सोचेको थिएन कि यति आउला भनेर। अब कति आयो भनेर पब्लिस नगरौँ है, अनलाइनमा यस्तो कुरा पब्लिस गर्नु हुँदैन। बट हुन्छ नि त, एक्सपेक्टेसन थियो नि त, एक्सपेक्टेसन यहाँ थियो तर यहाँ आइदिएको रिजल्ट गाइज, यहाँ थियो एक्सपेक्टेसन, यहाँ आइदियो रिजल्ट। योपालि बिग्रिएको थियो कि मेरो लास्टै बिग्रिएको थियो। अनि म सोच्दै थिएँ कि म नर्मली बिग्रिएपछि त मेरो यस्तो आउनु लागेको छ भनेपछि सपडाइवाला कस्तो, सपडाइ भए कस्तो आउँथ्यो मेरो। अलि पनि पढिदिए भए ध्यान दिएर, अलि पनि मतलब जति पढायो त्योभन्दा हल्का पनि बढी पढाइ भएपछि थोडा खतरनाकै आउँथ्यो गाइज रिजल्ट। अब के भन्ने गाइज, अब मैले घरमा भनेको छैन कति आएको छ भनेर। दिदीलाई मैले बजारदेखि नै मेसेज गरेको थिएँ मेरो रिजल्ट आयो भनेर। त्योपछि उसले सिन गरेको छ, कति थर्डको भनेर मेसेज रिप्लाई गरेको छ, मैले अँ भनेको थिएँ। त्यसपछि उसको मेसेज सिन छैन, आफ्नै मिटिङ हो केमा बिजी छ गाइज ल्यापटपमा। अनि मम्मीलाई, भाउजूलाई, पापालाई अनि दादालाई चाहिँ भन्नु छ मैले, हेरौँ है उनीहरूको रियाक्सन कस्तो हुन्छ। अनि केही त भन्नुपर्ने, हल्का फुल्का मिलाएर यताउता दायाँ बायाँ बेर्नुपर्ने हो कि। गाइज आज चाहिँ हो रिजल्टको भोलिपल्ट है, हिजो रिजल्ट थियो। अनि त्यो हिजो राति पुरै बत्ती गयो, अनि मेरो मोबाइलमा पनि चार्ज थिएन। अनि मम्मी त्यो बस्नु त पहिला यता, तपाईँसँग सोधपुछ गर्नु छ, बस्नु त। हिजो बनाउला बनाउला भन्दा भन्दै त्यस्तै भयो कि राति लाइट पुरै खतम खतरनाक भयो कि। त्यो म एउटा सर्ट्समा हाल्ला उता होइन, मतलब मेरो च्यानलमा सर्ट्समा हाल्छु कस्तो भएको थियो भनेर। राति मेरो साथीले भिडियो पठाएको थियो, पुरै पड्काएको थियो कि पुरै पड्काएको थियो, आगो सागो पुरै लागेको थियो यताउता। त्यसरी मैले हिजो भिडियो बनाउनु पाएन। अनि यो भिडियो सरी रिजल्टको नेक्स्ट डे अनि मैले पापालाई पनि भन्नु छ कि रिजल्ट आइसकेको छ दायाँ बायाँ भने। मलाई उता फोन गर्दै थियो बजार, त्यसपछि खै घर गएर गर्नुहोस् भनेको।
नेटै छैन यार के
नेट छैन, नेट छैन।
नेटै चलेको छैन आज, एकदम स्लो छ कि।
भन्नु त मै ढोकिदिएँ, भन्नु त हजुर भने सुन्दै।
ल भन्नु।
हेलो, सुनेन। हेलो, ढोक गरे ड्याडी। मेरो रिजल्ट आइसक्यो थर्डको, थर्ड सेमिस्टरको रिजल्ट आयो भने।
यस्तो खाने नि
सुन्दै छैन कि फेरि।
के भयो भने सुनिलले
रिजल्ट आयो मेरो।
रिजल्ट आयो?
अँ।
के भयो रिजल्ट आएर?
के भयो हजुरको छोरा कहिले फेल होला र? पास हो पास, टप हो टप, टप हो टप।
ल बधाई छ त, ल बधाई छ।
धन्यवाद धन्यवाद।
ब्रोइलर ल्याएर खा।
के अरे?
1 किलो ब्रोइलर ल्याएर खा।
1 किलो ब्रोइलर लिएर खाऊ। के भन्छ नि त्यो, यति बढी मार्क्स किन आयो थाहा छ?
किन?
सेकेन्डको इक्जाम दिएपछि घुम्न गएको थिएँ नि त उहाँ दार्चुला अपी बेस क्याम्प। अब घुम्न गएको कुरा। दोस्रोको इक्जाम दिएपछि उहाँ अपी गएको थियो नि त घुम्नको लागि उहाँ दार्चुला। हो, त्यहाँबाट आएर इक्जाम दिएँ, बढी मार्क्स आयो। यसको तात्पर्य के भयो भनेपछि मलाई घुम्न दिएपछि बढी मार्क्स आउने रहेछ के। बुझ्नु
मम्मीलाई भन्नु त,
हजुर?
मम्मीलाई भन्नु त घुम्नु।
हो, त्यसैले मलाई नघुम नभन्ने, पाप लाग्छ मलाई नघुम भनेपछि।
मस्का लगाउनु छ केटो मस्का।
होइन क्या, मैले अब घुम्न दिएपछि मेरो मन खुसी हुने भयो नि त, खुसी भएपछि म राम्रै पढ्ने भएँ।
अबबाट त्यसैले यताउता जान्छु भनेपछि धेरै नाइ नाइ भन्ने होइन कसैले। मम्मीलाई पनि मैले आज रातिभरि सम्झाउँछु मम्मीलाई। अब हजुर त समझदार मान्छे, बुझिहाल्नु।
सही कामहरू कहाँ भन्ने हो? अब मोटरसाइकलमा नेपालबाट हट्दा जा भन्दा भने जा भन्ने हो त।
नाइ नाइ, नेपालदेखि हरिद्वार त नाइ नाइ, त्यो भन्नु खोजे होइन। ल गाडीमा जान्छु काहीँ, अब काहीँ गएपछि गाडीमा जान्छु, पछि पछितिर बाइकमा जाने ठुलो भएपछि 1-2 वर्षपछि त।
त्यति लामो बाटोमा हिँड्ने हो भने के अब मान्छे ठिक हुँदैन।
ल गाइस, यहाँ घुम्ने पर्मिसन पनि सब मिलिसकेको छ। बुझ्नु भयो कि नै, बुझ्नु भयो कि नै हजुरले?
धेरै मस्का लगाउने होइन है, धेरै मस्का लगाउने होइन भनिदिएको छ मैले।
भइसकेको छ यहाँ कुराकानी। अब यस्तो
त्यो बुढालाई दुई चार गफ दिएर आफू साट्ट जाउँ भन्नु खोजिआयो केटीले।
कुरा हेर्नु, कुरा कठै आनु उता आहान छोरो, आज उसको मुड अफ भएको छ।
सो गाइज, मैले घरमा रिजल्ट पब्लिस गरिसकेको छु। अब बिस्तारै अब के हुन्छ कस्तो हुन्छ सबै बुझ्नको लागि भ्लगमा मतलब डेली भ्लग हेर्नु होला। त्यही हो, यो भ्लगमा चाहिँ यति नै। भेटौँला नेक्स्ट भ्लगमा, भोलि भ्लगमा। Tata, bye bye, good night.